여러분 안녕하세요। आज हामी यस भिडियोमा युनिट 19 को सिमिलर र अपोजिट वर्ड्सहरूको लिस्ट हेर्दैछौँ। सबभन्दा सुरुमा सिमिलर वर्ड्सहरू। माजुङ नाखादा माझी हादा स्वागत गर्न जानु। माजुङ नाखादा माझी हादा स्वागत गर्न जानु। फेउङ हादा ह्वान्सोङ हादा बिदाई गर्नु, पठाइदिनु। फेउङ हादा ह्वान्सोङ हादा बिदाई गर्नु, पठाइदिनु। आइरुल नाथा छुल्सान हादा बच्चा जन्माउनु। आइरुल नाथा छुल्सान हादा बच्चा जन्माउनु। आइरुल नाथा अथवा छुल्सान हादा यो दुइटै भनेको बच्चा जन्माउनु। होमसिगुल छुन्बी आदा छाङमा नादा खाना तयार गर्नु। होमसिगुल छुन्बी आदा छाङमा नादा खाना तयार गर्नु। सिधो आदा हेबो आदा प्रयास गर्नु। सिधो आदा हेबो आदा प्रयास गर्नु। अब अपोजिट वर्ड्सहरू। छुलसेङ आदा जन्मिनु, छिक्ता अथवा थुरा खासिदा, थुरा खासिदा मर्नु। छुलसेङ आदा भनेको जन्मिनु, छिक्ता अथवा थुरा खासिदा भनेको मर्नु। थुइगिदा तेलमा तार्नु, थुइगिदा तेलमा तार्नु। चिदा भनेको बाफमा पकाउनु, स्टिम गर्नु। थुइगिदा तेलमा तार्नु, चिदा भनेको बाफमा पकाउनु, स्टिम गर्नु, उसिन्नु। खुप्ता पोल्नु, भुट्नु। साम्ता भनेको उमाल्नु। सक्ता मिसाउनु, तारो थुदा छुट्याएर राख्नु। सक्ता मिसाउनु, तारो थुदा छुट्याएर राख्नु। कुरिदा उमाल्नु, सिखिदा चिसो पार्नु। कुरिदा उमाल्नु, सिखिदा चिसो पार्नु। कुरिदा उमाल्नु, सिखिदा चिसो पार्नु। खेरोनादा विवाह गर्नु, इहोनादा यो सम्बन्ध विच्छेद गर्नु, डिभोर्स गर्नु। खेरोनादा विवाह गर्नु, इहोनादा सम्बन्ध विच्छेद गर्नु। चादा नुनिलो हुनु, सिङ्गप्ता अलिनो हुनु, फिक्का हुनु, नुन कम भएको हुनु। सिधा तितो हुनु, थाल्दा गुलियो हुनु। छोदे आदा निम्तो दिनु, छोदे फात्ता निम्तो पाउनु, प्राप्त गर्नु। छोदे आदा निम्तो दिनु, निम्तो गर्नु, छोदे फात्ता निम्तो प्राप्त गर्नु अथवा निम्तो पाउनु। यति नै थियो। हस्त भिडियो हेरिदिनु भयो, 감사합니다।